हेलो हेलो सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो छोरा, आफूले जन्माएको आफ्नो सन्तान सम्पर्कविहीन भएको पीडा बोकेर अहिले उहाँ बुवा आमा हाम्रो अफिस चितवनको भरतपुर आइपुग्नु भएको छ। एउटा सन्तान हराउँदा एउटा बुवा आमालाई कति पीडा हुन्छ, कतै सन्तान भेटिन्छ कि भन्ने आशा बोकेर उहाँहरू आज हाम्रो अफिससम्म आइपुग्नु भएको हो। मैले उहाँको छोराको तस्बिर यहाँ सार्वजनिक गरेको छु। उहाँले लामो समय भयो सम्पर्कविहीन हुनुभएको, काठमाडौँबाटै सम्पर्कविहीन हुनु हो, कहाँ जानु हो, के गर्दै हुनुहुन्छ केही अत्तोपत्तो नभएर हो। हामी आशा गरौँ उहाँको खोजीमा सबैको साथले प्रयत्न गर्दै गर्दा सफलता पाइन्छ कि भन्ने आशा लिएका छौँ। बुवा नमस्कार।
नमस्कार।
बुवाको शुभ नाम?
मेरो नाम होमनाथ गौतम।
होमनाथ गौतम। घर कहाँ हो बुवा?
घर बर्दिया गुलेरिया नगरपालिका, वार्ड नम्बर 5, फुलबारी टोल, बर्दिया गुलेरिया।
बर्दिया गुलरिया। छोराको नाम?
गणेश गौतम।
गणेश गौतम। कति वर्षको गणेश?
त्यो 21 वर्षको उमेरमा हराएको।
हरायो कति वर्ष भयो अहिले?
81 वर्ष।
21 वर्ष। उहाँ उमेरले 42 वर्षको पुग्नु हो।
हजुर हजुर।
कहाँ कसरी हराउनु हो त्यो दिन सम्झिनुहुन्छ?
अब त्यो त्यति बेला यो माओवादीको द्वन्द्व ऊ पनि भयो। 2061 साल मङ्सिर 14 गतेका दिन हो।
हजुर हजुर
त्यो मामाको छोरा र ऊ दुई सँगै बस्थे।
हजुर।
त्यो सँगै बस्दाखेरि बिहान अलग अलग, एउटा केएमसी कलेज बागबजार पढ्ने, एउटा त्यो उसमा किर्तिपुर पढ्ने। मामा छोरा बिहान उठेर पहिले गयो, 1 घन्टा पहिले, ऊ पछि गएको त्यहाँ सबले भनाइअनुसार त्यो हुन्छ, दुईजना बस्थे। त्यसपछि गएर बिहान कलेज पनि गएको छैन त्यो दिन। अब झोला बोकेको छ, अनि चाहिँ यसो ज्याकेट लगाएको छ, जाडोको समय भएको हुनाले अब चाहिँ जुत्ता पनि नलाएर त्यो स्यान्डल लगाएको छ।
काठमाडौँ बस्नुहुन्थ्यो?
काठमाडौँ मैती देवी हजुर।
काठमाडौँ कहाँ बस्नुहुन्थ्यो उहाँ? मैती देवी। पढाइ कहाँ थियो उहाँको?
पढाइ त्यो बागबजार केएमसी कलेज बाग।
21 वर्षको। के नाम रे?
गणेश गौतम।
गणेश गौतम।
हजुर हजुर।
पहिलादेखि हजुर बर्दिया गुलरिया नै हो।
हामी अर्घाखाँचीबाट बर्दिया गयौँ, धेरै उति पढेँ।
केही भन्न चाहनुहुन्छ छोरालाई? कहीँ कतै कुनै अवस्थामा आज बसेको भए 21 वर्ष भयो हराएको, उमेरले उहाँ आफै 42 वर्षको पुग्नु हो।
हजुर
हजुर पनि जीवनको एउटा उत्तरार्धमा हुनुहुन्छ, उमेरका हिसाबले बिस्तारै आफ्नो उमेर घर्किँदैछ।
हजुर।
केही छ छोरालाई भन्न मनदेखि?
छोरो त अब चाहिँ जहाँ जस्तो जे जस्तो अवस्थामा भए पनि अब घर आउने न घर आउने अवस्था नभए घर खबर गर्ने, खबर गर्न नभएर अप्ठ्यारो परिस्थितिमा भए हामीले जहाँ छौँ त्यहाँ लिन आउँछौँ। हामीले भन्ने त्यही हो। अब चाहिँ घरमा आमा पनि त्यही प्रेसर सेसर बढेर त्यसपछि यसो बिरामी छ, दाजु त्यस्तै बिरामी छ। अब हामी चाहिँ पीडित भएर बसेका छौँ छोराको उसमा, छोरो कहिले आउँछ खबर गर्छ भन्दै आशा गर्दै बसिरहेका छौँ। जहाँ जस्तो जे जस्तो अवस्थामा भए पनि छोरा घर आऊ, हाम्रो यही उ हो। हामी चाहिँ तिमीलाई पर्खेर बसेका छौँ। हामीले चाहिँ यो उसमा ऊ माध्यमबाट जसरी हुन्छ तिमीले खबर गर, घर आऊ छोरा, हामीबाट केही गल्ती पनि भएको होइन, तिमी के कसरी हरायौ त्यो केही बुझ्न सकेका छैनौँ। हामी चाहिँ एकदम उसमा परेका छौँ। त्यसले गर्दाखेरि छिटो घर जहाँ जस्तो जे जस्तो अवस्थामा छौ घर खबर गर, म यही भन्न चाहन्छु।
हजुर आमा है नमस्कार है। हजुरको शुभ नाम?
मेरो शिला गौतम।
शिला गौतम। छोरालाई केही भन्नुहुन्छ?
भन्न इच्छा धेरै छ, भन्ने इच्छा त बाबु तिमी जस्तो अवस्थामा भए पनि जहाँ भए पनि अब तिमी बिना चाहिँ हामी बाँच्न चाहिँ एकदम गाह्रो भइरहेको छ। तिम्रो पर्खाइमा छौँ। दादाको पनि बिहा भइसक्यो, दुईवटा नानीहरू छन्, अङ्कल आउनु भएन भन्छन्, भाउजू पनि छन्, सबैजना हामी तिमी मासु छटपट्टे पानी नभएको मासु जस्तै हामी छटपट्टे छौँ। तिमी बिना चाहिँ सास बस्न पनि हामीलाई एकदम गाह्रो भइरहेको छ छोरा। यति भन्न चाहन्छु, जहाँ जस्तो अवस्थामा भए पनि हामी लिन आउँछौँ, फोन गर। अब चाहिँ अप्ठ्यारो पऱ्यो भने पनि हामी लिन आउने भेट्न आउने गर्छौँ छोरा। तिमी बिना हामी जत्रै पीडित भयौँ, बुवा पनि त्यस्तै, दादा त्यस्तै, भाउजू त्यस्तै, सबैजना चाहिँ बिन छौँ। दाजुभाइहरू, अङ्कलहरू, आन्टीहरू सबै चाहिँ तिम्रो पर्खाइमा बसेका छौँ छोरा। जहाँ जस्तो भए पनि अवस्थामा भए पनि छोरा खबर गर, घर भरका छोरा भन्ने यही चाहन्छु मैले।
छोराहरू कतिजना बुवा?
दुई भाइ छोरा जो
दुईवटा छोरा मात्रै हुन्,
ठुलाको नाम के हो?
कान्छो एउटा युवराज गौतम,
छोरीहरू?
होइन छोरी त्यति
छोरी छैन।
दुईटा छोरा।
हजुर, कान्छो हराउने।
हराउने कान्छो। के लाग्छ छोरो त्यसरी हिँड्ने मान्छे त होइन होला?
त्यस्तो केही पनि थिएन।
त्यस्तो केही होइन।
पढ्न चाहिँ यहाँ अब सिधै उसमा त्यो राजनीति पनि कुनै राजनीति त्यस्तो थिएन।
डिबी परेको थियो, डिबी परेको थियो अमेरिकाको,
डिबी एक पालि परेको अमेरिकाको, अमेरिका जान पछि दोस्रो लेटर आएन। त्यसपछि उसले चाहिँ बाहिर जान खोजिरहेको त पढेर म पठाउँछु, म आफ्नो खर्च लगाएर पनि मैले पठाउँछु, तिमी पढ पहिले ब्याचलर पुरा गर भनेर त्यसरी सम्झायो।
अनि बुवाले पठाउँछु भन्नुभएको, अनि पढ भनेर ल्याङ्ग्वेज पढ्दै थियो काठमाडौँ। कसैसँग झगडा यताउता केही नभइकन, केही कसैसँग त्यो केही हुन्न थियो, घरको एकदम माया ममता भएर त्यस्तो भएर तिहार मानेर गयो।
ऊ राम्रै तरिकाले बस्यो।
के छ छोरालाई मनैदेखि एउटा आमा जसरी 9-9 महिनासम्म कोखमा राखेर जन्म दिनु हो, सायद आफ्नो कान्छो सन्तान हराउँदा कति पीडामा हुनुहुन्छ म बुझ्छु।
हजुर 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 कति हजुर।
केही छ मनदेखि छोरालाई भन्न मन लागेको कुरा?
रातको के अरे दिनको भोक न रातको निद छ, एकदम पीडित भएर बसेछु छोरा। जस्तो अवस्थामा भए पनि खबर गर, आऊ फर्क, हाम्रो केही गल्ती भएमा पनि क्षमा गर भन्नु त्यही चाहन्छु मैले बाबु।
एकदमै यो म्यासेज सबैसम्म प्रवाह गरेर उहाँको खोजीमा जुटिदिन आग्रह गर्छु।
हजुर।
उहाँलाई पनि मेरो आग्रह, परिवार सबैभन्दा ठुलो कुरा हो। यदि हुनुहुन्छ संसारको कुनै कुनामा हुनुहुन्छ, कसैसँग बस्नु भएको छ, कुनै आफ्नो तरिकाले बस्नु भएको छ भने एकचोटि आफूलाई जन्म दिने आफ्नो बाआमा, आफ्नो परिवार सम्झेर सम्पर्कमा आइदिन आग्रह गर्छु। यसरी सम्पर्कविहीन भएर नबसिदिनु होला। तपाईँको पर्खाइमा घर छ, परिवार छ, आफ्ना आफन्ती दाइ भाजु सबै हजुरका आफ्ना आफन्तीहरू हजुरलाई पर्खेर बस्नु भएको छ। हजुर कुनै समस्यामा पर्नु भएको छ, अप्ठ्यारोमा पर्नु भएको छ, कसैले समस्यामा पारिदिएको छ भने सपोर्ट दिन, साथ दिन हामी तयार छौँ। हामीले के हेल्प गर्नुपर्ने गर्न तयार छौँ। तर यसरी सम्पर्कविहीन भएर नबसिदिन म आग्रह गर्छु। यो हाम्रो म्यासेज, यो हाम्रो खबर सबै नेपालीहरूसम्म प्रवाह होस्। नमस्कार।